नमस्ते, welcome my channel. म चाहिँ आज हाम्रो रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 को चाहिँ लिबाङ्गीआँप भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। आज चाहिँ हाम्रो यो स्वास्थ्य सम्बन्धी कार्यक्रम रहेको छ। यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रम रहेको छ।
व्यवस्थापन समितिका सदस्य निकला,
यसमा चाहिँ हामी सहभागी भएर कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाउने प्रयत्न गरेका छौँ।
त्यसै गरी हाम्रो व्यवस्थापनकारी कर्मचारी ईश्वरी विशीबाट
ल, म चाहिँ अब कार्यक्रम स्थलतिर लागेँ है। ल, अहिले चाहिँ हाम्रो अतिथिहरूले चाहिँ माल्यार्पण कार्यक्रम रहेको छ। हाम्रा सदस्यज्यू, त्यसै गरी अनुमज्यूबाट चाहिँ हाम्रा अध्यक्षज्यू लगायत अन्य अतिथिहरूले चाहिँ माल्यार्पण कार्यक्रम भइरहेको छ। यसरी कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। व्यापक रूपमा तालीहरू पनि बजाइराख्नु भएको छ। अनि हाम्रो अनुमीज्यू चाहिँ माला लगाइदिँदै हुनुहुन्छ हाम्रा अतिथिहरूलाई। मेरो पालो पनि आयो अब। ल, ठिक छ। ल, हाम्रो बाल विकासका टिचर हुनुहुन्छ हाम्रो आदरणीय दाई।
यतिखेर हामीहरू रुन्टिगढी गाउँपालिका वडा नम्बर 1लाई पूर्ण खोप घोषणा सभा तथा दिगोपना सुनिश्चितता कार्यक्रमलाई चाहिँ गर्न गइरहेका छौँ। यतिखेर टिका र मालार्पण भइरहेको छ। हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू हाम्रो एउटा स्वास्थ्यको खम्बा हुनुहुन्छ। हामीहरूले यो साल चाहिँ उहाँहरूले प्रमाणपत्र लिन सकेनौँ, अब आगामी सालहरूमा प्रमाणपत्र।
ल, हाम्रो स्वयंसेविकाज्यूहरू पनि मालाहरू अबिरहरूले चाहिँ उहाँहरूलाई चाहिँ स्वागत गरिँदैछ। एकदमै रमाइलो पनि भएको छ आजको कार्यक्रम। कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम आजको दाइलाई चाहिँ?
कार्यक्रम रमाइलो लागेको छ।
एकदमै रमाइलो लागेको छ।
हजुर, खुसी छु।
खुसी हुनुहुन्छ? ए, त्यस्तो कुनै पिर व्यथा त छैन नि?
छैन छैन, खुसी छु।
यसो म तपाईँलाई एउटा हाम्रो नारा लिएको छु, मैले भनेपछि चाहिँ हजुरहरूले
अलि ठुलो स्वरमा बोल्नु है, अलि ठुलो स्वरमा सुन्नु।
भनिदिनु होला है। खोप पाउनु बच्चाको नैसर्गिक अधिकार हो।
अधिकार हो।
खोप पाउनु बच्चाको नैसर्गिक अधिकार हो।
मैले यो भन्छु, तपाईँले यो भन्नु होला भन्नु।
मैले चाहिँ खोप पाउनु बच्चाको नैसर्गिक अधिकार हो भन्छु, तपाईँले अधिकार हो अधिकार हो भनिदिनु होला है। अनि पुरा गरौँ पुरा गरौँ भन्ने त्यस्तो छ तपाईँले भन्ने है। खोप पाउनु बच्चाको नैसर्गिक अधिकार हो। खोप पाउनु बच्चाको नैसर्गिक अधिकार हो। बच्चालाई खोपबाट वञ्चित गर्न पाइँदैन।
अहिले चाहिँ हाम्रो नारा लगाउने कार्यक्रम भइराखेको छ।
बच्चालाई खोपबाट वञ्चित गर्न पाइँदैन। पूर्ण खोप सुरक्षित भविष्य।
अनुमी ईश्वरी विशीज्यूबाट चाहिँ सबैलाई चाहिँ नाराको लागि चाहिँ आग्रह गर्नुभएको छ।
पूर्ण खोप सुरक्षित भविष्य। पूर्ण खोप सुरक्षित भविष्य। राष्ट्रिय खोप तालिका अनुसार 15 महिनाभित्र खोप पुरा गरौँ। राष्ट्रिय खोप तालिका अनुसार 15 महिनाभित्र खोप पुरा गरौँ। धन्यवाद। आजको यस कार्यक्रमको अध्यक्षज्यू, हाम्रो यसै वडाका वडा अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यू, रुन्टिगढी गाउँपालिका स्वास्थ्य शाखाको प्रमुखज्यू, यसै वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, भूपू जनप्रतिनिधिज्यूहरू, हाम्रो विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू।
थाहा नै छ, किनकि वर्षाले हामी चाहिँ राष्ट्रिय खोप तालिका अनुसार पूर्ण खोप लगाउनु पर्ने हुन्छ। किनभने खोप चाहिँ के छ त, खोपले विभिन्न रोगबाट बचाउँछ, सुरक्षित छ, निःशुल्क छ। खोप लगाइयो भने विभिन्न खालका महामारी रोग, खोपबाट चाहिँ विभिन्न खालका मृत्युबाट, अपाङ्ग दरबाट विभिन्न खालका फाइदा भएको कारणले गर्दा खोप लगाउनु। म झन्डै अगाडि भएँ होइन। यो आजको कार्यक्रमको चाहिँ ब्यानर पढेर कार्यक्रम चाहिँ उद्घाटन गरिदिनको निम्ति हाम्रा आजको कार्यक्रमको अध्यक्ष श्री धम्मबहादुर घरती मगरज्यूलाई ल, आजको कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिनको निम्ति आजको कार्यक्रमको प्रमुख अतिथि तथा रुन्टिगढी गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक श्री बुद्धिजीवी सेकुवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
म खोप हुँ, 14 प्रकारको रोगका लागि लड्नेछु। स्वास्थ्यकर्मीको काँधमा चढेर गाउँ कुना कन्दरासम्म पुग्नेछु। म खोप हुँ, 14 किसिमको रोगका लागि लड्नेछु। स्वास्थ्यकर्मीको काँधमा चढेर गाउँ कुना कन्दरासम्म पुग्नेछु। जब जन्मिन्छ शिशु, म पनि बिसिजी बनेर जन्मनेछु। जब जन्मन्छ शिशु, म पनि बिसिजी बनेर जन्मनेछु। जसले 8 पटकसम्म नछुटाइकन खोप लगाउनेछ, म ऊबाट मुस्कुराउँदै बिदा हुनेछु। जसले 8 पटकसम्म नछुटाइकन खोप लगाउनेछ, म ऊबाट मुस्कुराउँदै बिदा हुनेछु। म ऊबाट मुस्कुराउँदै बिदा हुनेछु। धन्यवाद हाम्रो सञ्चालक सर र आजको यस वडाको अध्यक्षज्यू र प्रमुख।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पूर्ण खोप सुरक्षित भविष्य, खोप पाउनु बालबालिकाको नैसर्गिक अधिकार हो भन्ने मूल नाराका साथ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रममा उपस्थित अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिवर्गहरू, स्वास्थ्यकर्मीज्यूहरू, शिक्षक वर्गहरू र यहाँ उपस्थित महिला सामुदायिक महिला स्वास्थ्य समूहका प्रतिनिधि तथा सदस्यहरू।
यस संस्थाबाट सञ्चालित खोप क्लिनिकहरू यहाँहरूले थाहा नै छ, हाम्रा चारवटा खोप क्लिनिकहरू रहेका छन्, जस अन्तर्गत रामली प्रत्येक महिनाको 15 गते चल्ने गर्दछ भने गैरी गाउँमा प्रत्येक महिनाको 16 गते चल्ने गर्दछ भने लापरमा प्रत्येक महिनाको 17 गते भने हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकजी। आजका यस सभाका सभा अध्यक्ष तथा प्रमुख अतिथि लगायत सम्पूर्ण राजनीतिक दलका साथीहरू, आमा समूह सम्पूर्णमा एकमुष्ट नमस्कार गर्छु म। समय छोटो छ। यो पूर्ण खोप घोषणा गर्न पाइयो भनेर भन्न पनि मैले पनि भन्न पाएँ र सुन्न पाएकोमा म धेरै खुसी छु। किनभने म सायद यो हलको सबभन्दा बुढो पनि होला। हाम्रो जमानामा खोप थिएन, भेदी खोप भन्ने लगाउँथ्यौँ हामीले, एउटा भेदीहरूले लगाइदिने खोप हुन्थ्यो र 15 वर्षसम्म बच्चा बाँच्छ कि मर्छ भन्ने खतरा पनि हुन्थ्यो त्यति बेलामा। अब अहिले 15 महिनैमै त निरोगी बच्चा हुन्छ भन्नुभयो, यो धेरै खुसीको कुरा हो। र यसमा श्रेय हाम्रो स्वास्थ्यकर्मी, स्वयंसेविकाहरू र आमा समूह सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु म, किनभने हाम्रा बच्चा बच्चीहरू निरोगी भए भन्ने कुरामा। र छोटो कुरा एउटा के जोड्न चाहन्छु भनेपछि आमा समूह पनि यहीँ आउनु भएको छ, हाम्रो स्वास्थ्यका इन्चार्ज पनि आउनु भएको छ, हाम्रा जनप्रतिनिधिहरू भएको बेलामा अघि जनसङ्ख्या सुन्नुभयो, लगभग 4।
नेकपा माओवादीबाट जङ्गबहादुर केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिगोपना स्वास्थ्यलाई चाहिँ राख्नुपर्छ भनेर जुन घोषणा कार्यक्रम चाहिँ राखिएको छ, पूर्ववक्ता साथीहरूले धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ।
जसले गर्दाखेरि हिजोको दिन र अहिलेको दिनमा फरक छ। हिजोदेखि तपाईँको हामीले वर्ष दिनमा एउटा सुई लाउँथ्यौँ भने अहिले चाहिँ 15 महिनादेखि करिब करिब एक वर्षमा तपाईँको 7वटा सुईहरू लाउनुपर्छ। त्यो के हो भने समय र परिस्थिति चाहिँ चेन्ज छ, समयको परिस्थिति अनुसार।
वडा नम्बर 1 का नेकाका अध्यक्ष कृष्ण दागीज्यूलाई म आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू पर्खिराख्नु भएको छ, अच्छा मिहिनेत गर्नुभएको छ। तपाईँहरूले बुद्धि दाइले माथि आएर निर्देशन दिनुहुन्छ, त्यो निर्देशन चाहिँ ट्याक्क वडामा आउँछ। वडाले चाहिँ निर्देशन आमा समूहलाई ल ल आज यहाँ कार्यक्रममा जानु पर्यो, भोलि वहाँ कार्यक्रममा जानु पर्यो, बहुत चलाइमान गर्नुभएको छ। यसको लागि म तपाईँहरूदेखि बहुत खुसी छु। अहिले एउटा बच्चा जन्मने भयो, एउटा बच्चा तौलिने भयो, यताउता गर्ने भयो, प्रत्येक गाउँघर, प्रत्येक वडा, प्रत्येक टोलमा एक एक क्लिनिक छ। त्यो क्लिनिकमा आज यहाँ घाम त जोखिन जान्छ, उ गर्न जान्छ, यसको लागि ध्यान त जनचेतना फैलाउनु भएको छ। त्यस कारणले मुख्य सेयर त मैले तपाईँहरूलाई दिन खोजेँ। आज माथिका डाइरेक्टर।
यसै वडाका वडा सदस्य श्री फत्तसिंह घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, यसै लिबाङ्गीआँप स्वास्थ्य आधारभूत केन्द्रका इन्चार्जज्यू र आजको यस पूर्ण खोप घोषणा कार्यक्रमका सभाध्यक्षज्यू श्री खमबहादुर घरती मगरज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि रुन्टिगढी गाउँपालिका स्वास्थ्य शाखाका संयोजकज्यू र मेरा प्यारा जनप्रतिनिधि साथीहरू र विभिन्न पार्टीका प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र अनमी म्याडम र स्वयंसेविका म्याडमहरू र प्रत्येक टोल टोलबाट प्रतिनिधित्व गरेर आउनुभएका आमा स्वास्थ्य आमा समूहका प्रतिनिधिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका, वडा सचिव र बौद्धिक सर्कलका व्यक्तिहरूमा रुन्टिगढी गाउँपालिका 1 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् यो नमस्कार। आज हामी पूर्ण खोप घोषणा कार्यक्रममा उपस्थित भई केही तलासहरू पाइसकेका छौँ र खोपले के के काम गर्दो रहेछ भन्ने पनि त्यसमा सबैले समस्त क्लियर भयो र तपाईँहरू यो मासमा आमा समूहहरू आउनुभएको छ, प्रत्येकले आफ्नो टोल टोलमा जाँदै यसको प्रचार प्रचारमा गरेर फेरि कोही बच्चाहरू खोप बेकार त्यति खोप नछुटोस् भन्ने कार्यक्रम यो निरन्तर लगातार हामी निर्वाचित भइसकेपछि कामकाज र यो कार्यक्रम भइरहेको कारणले सायद अहिले भर्खर स्वास्थ्यकर्मी सर म्याडमहरूले पनि भन्नुभयो कोही बच्चाहरू उसमा खोपबाट वञ्चित भएको छैन र यो खोप लगाउनुपर्छ।
अब मन्तव्यको लागि हाम्रा अर्को वडा सदस्य श्री बुद्धिलाल कोलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पूर्ण खोप घोषणा भएको भई, पूर्ण खोप घोषणा भएको भई गाउँ गाउँबाट स्वयंसेविका दिदीबहिनीहरूले रिपोर्ट ल्याएको ल्याई, हामीले नानी पाएको पाई, अनमीले सुई लाएको लाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रमका सभानायकज्यू, आजको प्रमुख अतिथि यसै रुन्टिगढी गाउँपालिका स्वास्थ्य शाखाका इन्चार्जज्यू, यसै वडाका मेरा सहकर्मी जनप्रतिनिधिहरू, यसै वडाका कर्मचारी सचिवज्यूहरू, यसै वडाका पूर्व जनप्रतिनिधिहरू, यसै वडाका राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत गाउँ गाउँबाट आउनुभएका आमा समूहका दिदीबहिनीहरू लगायत स्वास्थ्यको एकदम खम्बा सिमेन्ट र बालुवा सरुवा हाले जस्तै खम्बा स्वयंसेविका दिदीबहिनीहरूलाई मेरो तर्फबाट, अरू तर्फ भनौँ भने छैन, मेरो र मेरो बुढीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। यो पूर्ण खोप घोषणा अहिले तेस्रो वर्षमा चल्दैछ। हामी पहिलो वर्ष निर्वाचित हुँदा पनि गरेका थियौँ, त्यसपछि अघिल्लो वर्ष पनि भयो, अहिले तेस्रो वर्ष। यो निरन्तर निरन्तर चलिरहने खोप हो यो। जब पछिका छोरा नाति पनाति धनातिहरूले बच्चा पाउन छोड्छन् मात्रै पूर्ण खोप पनि बन्द हुन्छ। तसर्थ हजारौँ वर्ष भए तापनि पूर्ण खोप घोषणा भइरहन्छ।
मिठो मन्तव्य दिएर गइसक्नु भएको छ। म हाम्रो अझै प्रमुख अतिथि र हाम्रो सभाध्यक्षको मन्तव्य बाँकी नै छ। त्योभन्दा पहिले जुन हाम्रो यो कक्षा 5 सम्मको वार्षिक वडा स्तरीय परीक्षा भएको थियो, त्यसको लागि हाम्रो यस वडा नम्बर 1 का वडा सचिवलाई त्यो 5 कक्षाको चाहिँ रिजल्टको जुन पुरस्कार वितरण कार्यक्रम पनि जोडिएको छ, त्यससम्म चाहिँ म चाहिँ उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ।
आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख, आजका एक पूर्ण खोप सुनिश्चित कार्यक्रमका सञ्चालकज्यू र आज यस पूर्ण खोप सुनिश्चित भविष्य दिगोपनाका रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, आज यस कार्यक्रमका अध्यक्षज्यू, यसै गरी रुन्टिगढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुखज्यू, आजको यस कार्यक्रम प्रमुखज्यू र रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका स्वास्थ्यका खम्बा मेरुदण्ड भन्ने चिनिने स्वयंसेविका सम्पूर्ण स्वयंसेवीहरू र सातैवटा टोलबाट आउनुभएका सम्पूर्ण आमा समूहका अध्यक्ष, सदस्य, सचिव सम्पूर्ण ज्यूहरू र यसै गरी यस दिगोपना भविष्य सुनिश्चित कार्यक्रममा म आज यस बोल्न पाउँदा मेरो यो व्यक्तिगत तर्फबाट र यस रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 को वडा सचिवको तर्फबाट सम्पूर्णमा नमस्कार छ। र आज यस रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 आधारभूत स्वास्थ्य केन्द्रले आयोजना गरेको पूर्ण खोप सुनिश्चित कार्यक्रम आज हामी यो तेस्रो वर्षमा छौँ। यस कार्यक्रममा।
आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा हाम्रो रुन्टिगढी गाउँपालिका आजको कार्यक्रमको प्रमुख अतिथि तथा रुन्टिगढी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख बुद्धिजीवी सञ्जाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बाहिर अलिक गर्थ्यो नि, यही बच्चा जस्तो लाग्थ्यो होइन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन अतिथिगणहरू, रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, शिक्षक, कर्मचारी, विद्युत वर्गज्यूहरू र स्वास्थ्य क्षेत्रका आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू र आमा समूहका पदाधिकारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यस कार्यक्रममा मलाई दुईवटा शब्दहरू बोल्न दिनुभएकोमा म आयोजक टिमप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम खोप सेवा पाउनु बच्चाको नैसर्गिक अधिकार हो। नेपालको संविधानको धारा 35 को उपधारा 1 अनुसार हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउनुपर्छ, आकस्मिक स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यो कारणले हरेक नागरिकले स्वास्थ्य सेवा निःशुल्क रूपमा स्वास्थ्य सेवा पाउनुपर्छ। यो संविधानले प्रदत्त गरेको हरेक नागरिकको अधिकार हो। र खोप उपलब्ध गराउने सरकारको दायित्व हो भने खोप सेवा प्रदान गर्ने स्वास्थ्य कर्मीको जिम्मेवारी र दायित्वको अन्तर्गत पर्छ। त्यसले गर्दाखेरि अगाडि हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रको इन्चार्ज साथीले भन्नुभयो आफ्नो प्रस्तुतिकरणमा, हाम्रो विगत 2 वर्षदेखि कुनै पनि बच्चा खोप लगाउनबाट वञ्चित भएको छैन, अर्थात् छुटेको छैन। हामीसँग प्रमाणको आधारमा के छ भन्दाखेरि एक चरण घरधुरी सर्वेक्षण भयो। घरधुरी सर्वेक्षण गर्दा पनि कुनै बच्चाहरू भेटिएन। अनि दोस्रो चरण फेरि तपाईँको गाउँपालिकाबाट फेरि पुनः सर्वेक्षण भयो। त्यसले गर्दाखेरि पनि नपाइएकोले यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का आदरणीय महिला दिदीबहिनीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन त भन्दाखेरि नेपालको यो डाटा हेर्दाखेरि सर्वेक्षणले के देखाएको छ भने नेपालमा 80% बच्चाहरूले मात्रै पूर्ण खोप पाएको छ, 16% बच्चाहरूले आंशिक खोप पाएको छ भने 4%ले कुनै पनि खोप पाएको छैन भनेर डाटाले देखाएको छ। तर हाम्रो रुन्टीगढीको सन्दर्भमा भन्नुपर्दा हाम्रो कुनै पनि बच्चा छुटेको छैन। यो कारणले हामीले गर्व गर्नुपर्छ र यसको श्रेय आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका अनि स्थानीय जनप्रतिनिधि अनि स्वास्थ्यकर्मी साथीहरूलाई जान्छ। मैले सम्पूर्णलाई एकमुष्ट मैले धन्यवाद चाहिँ दिन चाहन्छु। र यसको खोपको पृष्ठभूमि हेर्दाखेरि यो नेपाल सरकारको प्राथमिकता नम्बर 1 कार्यक्रम हो। यो कार्यक्रम शक्तिशाली र कस्तो इफेक्टिभ पनि छ र विगत हेर्दाखेरि 2034 सालदेखि 34 सालमा हामीले बिफर उन्मूलन गरेको हामीसँग इतिहास छ। त्यस पश्चात 2045 सालमा आएर बिसिजी र डिपिटी र दादुरा गरेर हाम्रो छवटा रोगहरू विरुद्ध क्षयरोग, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, पोलियो र दादुरा गरेर चाहिँ तपाईँको छवटा रोगहरूको विरुद्ध हामीले खोप दिन 2045 सालबाट सुरु गऱ्यौँ। त्यस पश्चात 2060 सालमा आएर खोपहरू क्रमशः क्रमशः थपिँदै गएर 13वटा रोगहरूको विरुद्ध हामीले 7 थरीको खोप दिन सुरु गऱ्यौँ। र यहाँहरूलाई अवगतै छ, हाम्रा खोप हामीभन्दा पनि हाम्रा आमा समूहका अथवा बच्चाका आमाहरू एकदम परिचित हुनुहुन्छ। हामीले बच्चा जन्मिने बित्तिकै बिसिजी खोप दिने गर्छौँ। बच्चा 6 हप्ता पुग्यो भने 2081 साललाई हामीले विदाई गर्दैछौँ। नयाँ साल आउँदैछ र नयाँ वर्षले यहाँहरूमा नयाँ जोस, नयाँ उमङ्ग र एकदम हौसलाका साथ अझै राम्रो काम गर्नुहोस्। यहाँहरू सबै उपस्थित सम्पूर्णमा मैले नयाँ वर्षको शुभकामना व्यक्त गरेँ भन्दै यो यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि तथा हाम्रो रुन्टिगढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुखले यहाँहरू सामु विभिन्न खालका कुराहरू दिएर गइसक्नु भएको छ। अब यहाँहरू हाम्रो मन्तव्य धेरै छैन, हाम्रो आजको सभा अध्यक्षको पालो छ, यहाँहरू धैर्य भएर बसिदिनु होला। पक्कै पनि यहाँहरूले जुन आफ्नो कामलाई थाती राखेर यो पूर्ण खोप घोषणा सभा तथा दिगोपना सुनिश्चितता कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। समापनसहित मन्तव्य राख्दिन आजको सभा अध्यक्ष श्री धमबहादुर घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो यो प्रतिबद्धता छ, हाम्रो समापन सँगसँगै हाम्रो अध्यक्षले चाहिँ प्रतिबद्धतामा दस्तखत गर्नुहुनेछ भने हामी सम्पूर्ण अतिथि, सम्पूर्ण उपस्थिति सबैले चाहिँ त्यो जुन प्रतिबद्धता उसमा चाहिँ हस्ताक्षर गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सामु फेरि पनि 2082 सालको चाहिँ शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम समापन गरिदिन र आफ्नो मन्तव्य राखिदिनको निम्ति हाम्रा आजको सभाध्यक्ष श्री धमबहादुर घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के गर्ने अध्यक्ष त्यो वाचन सकेपछि साइन हुन्छ, नत्र फेरि अलिक डिस्टर्ब हुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक आजको यस पूर्ण खोप
वडा घोषणाका सञ्चालक आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज दिलीप राठौर सर, आजको यस पुनर्खोप वडा घोषणाका कार्यक्रमका प्रमुख अतिथि रुन्टिगढी गाउँपालिका स्वास्थ्य शाखा इन्चार्ज बुद्धिजीवी सिरजालज्यू, सहकर्मी जनप्रतिनिधिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, पुरुष तथा महिला शिक्षकज्यूहरू, महिला स्वयंसेविकाज्यूहरू, कार्यक्रममा उपस्थित हाम्रा आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र रुन्टिगढी गाउँपालिका 1 नम्बर वडाको तर्फबाट न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। स्थानीय स्रोत उपयोग, स्वामित्व र सहभागिता पूर्ण खोप वडा खोप वडा हाम्रो प्रतिबद्धता। जहिले पनि सुनिरहेको बोली हो, जहिले पनि बोलिरहेकै मान्छे हो, धेरै बोल्नुपर्ने चाहिँ छैन है। अब बोल्नुभन्दा धेरै कुराहरू गर्न पर्नेछ, मात्र 2वटा वर्ष बाँकी छ, 24वटा महिना छ, तपाईँहरूसँग यसरी चाहिँ जमघट हुने होइन। त्यस कारणले म के भन्न चाहन्छु भने यो पूर्ण खोप सुनिश्चितता अहिले जुन हामी घोषणा गर्दैछौँ, त्यो घोषणा गर्नको हामी यो अवस्थासम्म पुग्नको लागि यहाँ हाम्रा महिला स्वयंसेविका लगायत हाम्रा आमा समूह, यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँ सबैको यहाँ चाहिँ निवर्तमान जनप्रतिनिधिहरूको, स्वास्थ्यकर्मी साथीहरूको सबैको अहम भूमिका छ भन्ने कुराहरू म राख्न चाहन्छु। स्वाभाविक रूपमा अन्यको भन्दा यहाँ
अर्को त्यो
त्यत्तिकै भूमिका छ र अहिलेसम्म हामीले गरेका कुराहरूमा धेरै कुराहरूमा स्वास्थ्य क्षेत्रमा अन्य क्षेत्रमा भन्दा स्वास्थ्य क्षेत्रमा हाम्रा महिला स्वयंसेविका र आमा समूहको एकदम अहम भूमिका छ भन्ने कुराहरू म राख्न चाहन्छु। स्वाभाविक रूपमा हामी आउनुभन्दा अगाडि, हामीभन्दा अगाडिका साथीहरूले केही कुराहरू गाउँघर क्लिनिकका कुराहरू निर्माण गर्नुभएको थियो भने ती गाउँघर क्लिनिक भएका ठाउँहरूमा स्वास्थ्यकर्मी साथीहरूलाई र हाम्रा महिला स्वयंसेविका दिदीबहिनीहरू आमा समूहहरूलाई चाहिँ काम गर्न एकदमै सहज भइराखेको थियो भने अन्य आमा समूह भवन अथवा गाउँघर क्लिनिक नभएको ठाउँमा हामीलाई चाहिँ काम गर्न एकदमै कठिनाइ र गाह्रो भइरहेको थियो। तथापि पनि हामीलाई त्यो आधारभूत आवश्यकतालाई चाहिँ पुरा रूपमा उठ्छ कुराहरू होइन। अब हामीले चाहिँ अघि हाम्रो जनमोर्चाका हाम्रा पार्टी प्रतिनिधिज्यूले भन्नुभयो, हाम्रो अब नाटोले मेरो चाहिँ मित बुवा हुनुहुन्छ, स्वाभाविक रूपमा हजुरले कुरा उठाएका कुराहरू एकदम सराहनीय छ, तर हामीले चाहिँ प्रयास एकदम पाइला चालिराखेका छौँ। त्यहाँ पनि हामीले माथिल्लो यता बजार आउट घरमा जाँदै गर्दाखेरि हजुरले देख्नुहुन्छ होला, त्यहाँ पनि हामीले चाहिँ त्यहाँको माथिल्लो तलाको फ्ल्याट थपिराखेका छौँ। यो वर्ष बजेटै भ्याएन भनेपछि अर्को वर्ष त्यहाँ 3-4वटा त्यहाँ माथि रुम निस्किन्छ, तल माथि भयो भने पक्कै पनि आधारभूत स्वास्थ्य सेवाको आवश्यकता पुरा हुनेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु। सँगसँगै हाम्रो यो ठुलो एकदमै हाम्रो साथीहरूको पालामा यत्रो महल बनेको छ, यति ठुलो बनेको छ, यो भवनलाई यहाँ चाहिँ प्रयोग गऱ्यो भने स्वास्थ्य पनि यहीँ खपत हुनसक्छ, तर त्यो गरेर हुँदैन। पहिले स्वास्थ्य चाहिँ उहाँ साथीहरूले जग्गा जग्गादार दिइसक्नु भएको छ, हरेक संरचनाहरू बनिसकेको छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सल्लाह गरेर त्यहाँ चाहिँ हामीले चाहिँ काम गरिराखेका छौँ। र यो वर्ष हामीले पुरा गर्न सकेनौँ भनेपछि अर्को वर्ष 82-83मा हाम्रो चाहिँ त्यहाँ चाहिँ पुरा हुनेछ भन्ने कुराहरू आधारभूत स्वास्थ्य सेवा केन्द्रको आवश्यकता रुमहरू त्यहाँ चाहिँ अब डेलिभरीका कुराहरू होलान्, स्ट्यान्डबाई कक्षका कुराहरू होलान्, अन्य सामान्य बिरामीका चेक जाँचका कुराहरू होलान्, हरेक कुराहरू चाहिँ त्यहाँ आधारभूत आवश्यकताहरू पुरा हुन्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। स्वाभाविक रूपमा अब पानी त्यहाँ के छ होइन, आवश्यकता के हो, अब ठुलो अब पचासौँ लाखको हुने हो भने त्यो होम पाइप वडाले चाहिँ गर्न सक्ने अवस्था छैन र त्यो आवश्यकता पुरा गर्नलाई तपाईँहरू यो चाहिँ 82-83को चाहिँ यो चाहिँ बस्ती स्तरको योजना छनौटमा आएर तपाईँहरूको आवश्यकतालाई चाहिँ यहाँ बस्ती स्तरको योजनामा टिपाइदिनु भएछ भने चाहिँ सक्दो यस वडाले सङ्गठन गर्न सक्ने भएपछि वडाबाट चाहिँ तपाईँहरूको मागलाई पुरा गर्ने गरेर यदि भएन भने पालिकामा, पालिकाबाट भएन भने प्रदेशसम्म लग्ने गरेर चाहिँ त्यो योजनालाई चाहिँ अगाडि बढाउनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। स्वाभाविक रूपमा धेरै कुराहरू छन्, विकास योजनाका कुराहरू छन्, खुसी लागेको छ। अहिलेसम्म हामी आउँदाखेरि एकदमै सबैको हामीले चाहिँ यहाँका पूर्व जनप्रतिनिधिदेखि लिएर यहाँका राजनीतिक दल, यहाँका चाहिँ बुद्धिजीवी, यहाँका आमा समूह, यहाँका स्वास्थ्यकर्मी साथी, हाम्रो वडाका साथी हरेकका मैले चाहिँ एकदमै हरेकको काम गर्ने क्रममा सकेको साथ सहयोग पाइरहेको छु भन्ने कुराहरू म राख्न चाहन्छु। स्वाभाविक रूपमा काम गर्ने क्रममा केही कुराहरू तलमाथि हुन्छन्, ती कुराहरूलाई चाहिँ सच्याउने कुराहरू पनि छन् भन्ने कुराहरू राख्न चाहन्छु। ती कुराहरू सच्याउने कुराहरू के हुन्छ भन्नुहुन्छ भने बजेटको कुरा हुन्छ। बजेटका कुराहरूले चाहिँ भनेका ठाउँमा हरेक कुराहरू आवश्यकता, आधारभूत आवश्यकता कहीँ कतै चाहिँ हामीले सम्बोधन नगर्न सक्। सम्पूर्णमा मेरा एक नम्बरको टोलवासी, यो सातवटा टोल प्रत्येक कुना कन्यारामा छरेर स्वदेश तथा विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्पेसल गरी एक नम्बर वडावासीहरूलाई चाहिँ आगामी आउँदो 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो पूर्ण खोप घोषणा कार्यक्रम समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
ल आज चाहिँ हाम्रो कार्यक्रम समापन भइसकेको छ। एकपटक चाहिँ सर्र देखाइदिनु पर्यो यार। अब हाम्रो दिदीबहिनीहरू पनि चटक्कै परेर आउनु भएको छ सबैजनाको चाहिँ यसो ल यसरी चाहिँ हाम्रो रोल्पा जिल्ला रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 को कार्यालयमा यसरी भेला भएर आजको कार्यक्रम चाहिँ रमाइलो गरेर मनाइयो।